हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. म चाहिँ योन्देन्द्र आज हजुरहरूको सामने न्यू डे न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। यतिखेर चाहिँ म बिहान बिहान भन्दा पनि 6:30 भइसक्यो, मकै खाँदै खाँदै आज चाहिँ 5 गते हो नि त। अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ नि, यो चाहिँ आमा समूहको भवन भनेर, त्यो भवनमा चाहिँ आज मिटिङ छ। त्यही भएर हामीहरू चाहिँ मिटिङतिर जाँदैछौँ। अरू चाहिँ अगाडि गइसक्नुभयो, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। कलिलो मकै यस्तो मिठो छ, अस्तिकै जङ्गलको बाटोहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ साथीहरू चाहिँ। आमा समूहको मिटिङमा चाहिँ आमा र नानी पनि छन्। पुकुले कहाँ हिँडेको है?
नानी हिँडेको
कहाँ हिँडेको? ओ हात चुट्टिन्छ है,
बाफ्रे बाफ। ल आफै हिँड न, आफै खोइ छोरा त।
ओह्रालोमा थामिँदैनौ।
हिँड हिँड, ए पक्रिनु हो नि त फेरि।
फाइनल्ली हामी चाहिँ आमा समूहको भवनमा आइसक्यौँ। मैले खाँदै गरेको मकै चाहिँ यतातिर खाँदैछ। साथीहरू आउँदा आउँदै एउटा कुरा चाहिँ तपाईँहरूलाई, पानी नआएर नि हाम्रोतिर हाम्रो मात्र बिजोग होइन कि, यो गाउँभरि सबैको बिजोग। ल हेर्नु यस्तो बिजोग छ है, रोपाइ भएको छैन। त्यो त भइगयो, यता त झन् यहाँ त झन् डबल आली कटाइ परिसकेछ। पहिला काटेको यहाँ हेर्नु न, झार यस्तो पलाइसक्यो पहिला काटेको, अनि अहिले फेरि यता यी डबल आली काट्दै रहेछन्। झार पलाइसकेपछि के गर्नु, झारमा रोप्नु भएन, त्यही भएर डबल आली कटाइ पर्यो। पानी भन्ने कुरा कहाँ गयो थाहा छैन। अस्तिको दिन चाहिँ अलिअलि परिरहेको थियो, हिजो पर्दै परेन, आज पनि परेकै छैन। घाम पनि त्यस्तो धेरै लागेको छैन, धुम्म धुम्म शीतल भन्दा पनि फेरि कस्तो खालको छ कि दिनै गुमुक्क परिगएको छ। त्यही भएर त्यस्तै छ साथीहरू। हामी किसानीहरूलाई त कति गाह्रो छ, पानी आउँदा पनि धेर पानी भयो भन्छौँ, आएन भने पनि यसरी सुक्खा हुन्छ, खडेरी हुन्छ, कमाइ लाउन पाइँदैन, बिजोग छ नि। म चाहिँ यहाँ आइसकेँ। झर्ना चाहिँ रोडै रोड छ कि, तर यो रोड कस्तो छ, उकालो पनि होइन तेर्सो पनि होइन, खै कस्तो खालको भन्नु तनाव छ। कस्तो खालको रोड भन्छ हौ साथीहरू यसलाई। ल त साथीहरू, म चाहिँ फाइनली आइसकेँ लोकेसनमा। यही हो बाटो। यस्तो चाहिँ यहाँदेखि उता चाहिँ सोमबारे बजार हो, नजिकै हो। यता अब चाहिँ ल त साथीहरू, आज चाहिँ टिफिन टाइम भयो, अनि आज चाहिँ सोमबारे बजार हो नि त, त्यही भएर म चाहिँ सोमबारेतिर जाँदैछु। हेलो भन, हेलो हेलो, तिम्रो नाम के हो?
अनुष्का।
तिम्रो?
सुप्रिया नि।
युट्युबमा मेरो भिडियो हेर्नु ल। साथीहरू, म चाहिँ केटाकेटीसँग सोमबारे जाँदैछु। बाइक स्कुटी साइड लाग। ल साथीहरू, सोमबारे बजार चाहिँ यही हो। हाम्रो दिदी नि यतै छन् अरे, तर कता छ। यस्तै रहेछ साथीहरू आजको सोमबारे बजार चाहिँ खासै लागेन रहेछ, बर्खै सकेको छैन नि त, त्यही भएर। खै दिदी, दिदी खै के के खायौ?
पानीपुरी खाएको पिरोले।
कति खायौ पानीपुरी?
30 रुपियाँको।
पानीपुरी मात्र खायौ, अरू चाहिँ खाएनौ?
खाएको।
खोइ दिदी, खोइ दिदी, के किन्दैछन्।
खाएको 10 रुपियाँको।
यस्तै रहेछ साथीहरू, आज सोमबारे बजार छैन रहेछ। के खाऊँ त हौ? पार्टी के खानु, पार्टी के खानु? गुन
पक्रिनु न एकछिन।
कतिखेर आउँछ र बोकाउँ भइरहेको रहेछ होइन?
यसले मलाई पक्र्यो अनि यहाँ प्लास्टिक लिएर आउनुलाई क्या। कहाँदेखि ल्याउनु प्लास्टिक फेरि?
उति त पाउँछ होला त नि। के किन्ने सिन्की? कसरी हो कुरुवाको?
अस्सीले दिइहालेँ, 100 रुपियाँ मामा छु।
राम राम राम, सस्तो पो रहेछ त।
अनि 100ले हो त सिन्की त कहिले रे कति वर्षको।
छैन रहेछ हौ बजार, बर्खै सकिएको छैन कि क्या हो?
खोइ पानी पनि पर्दैन, बर्खा पो के लाग्यो।
ए यो तिते भेन्डी खुब मनपर्छ। यो तिते भेन्डी कसरी हो? 50 रुपियाँ भाग। मिलाएर दिनु न, सबै उठाइदिन्छु।
सबै लानु लु, सबै लानु नि।
कति? अँ अलिक टोक्छ है। ए कुकुर,
मेरो म त भुत्तै खाएँ के हो।
200मा दिइ पठाउनु नि यो पनि थपेर।
यो सानो भाग चाहिँ थप्पो आयो कि क्या?
होइन, अघि आधी लगो नि त।
अनि यसो त 50 रुपियाँकै थिएन, अनि ठिकै भयो। उस्तै त भइहाल्यो कुरा, उस्तै त भइहालेछ कुरा।
सबै उयो हो, उताको अघि 25को लगेको क्या,
यो 25को हो यो चाहिँ।
आधी लगेको।
लानु है, केमा लानु?
एकछिन पख्नु ल, यहाँ लाने मान्छे। ओ माल दिदी, कतिवटा प्लास्टिक ल्याउनु भयो?
होइन।
के
ऊ त्यो तिते भेन्डा नि लानु ल।
के भन्दा
अँ
लौ लौ कम्ती
कति कुरा लान आँटेको?
दुई। यो घरमा होइन
उता कोसेली।
मम्मी कुरा गर्दै हुनुहुन्छ कि सिन्की कि सिन्की भन्छ अनि लगिदिन्छु नि।
अँ मिलो छ हौ सिन्की त।
गुन्द्रुक पनि भन्छ, गुन्द्रुक भन्दा सिन्की गुन्द्रुक त नलाने।
गुन्द्रुक पनि नभए एक माना लानु नि त बहिनी।
सोमबारे बजारको हालत।
जाने कि बस्ने?
जाम म
जाऊ त, बेल बज्यो त।
जाम, लु बिस्तारी जानु है।
के छ त?
यता साथीहरूमा चाहिँ ड्युटीबाट आयो अरे, सोमबारे बजारबाट आएर खेततिर जाँदैछु मम्मीलाई पालो दिन। हिजो हल्का पानी परेको थियो नि त, त्यही भएर आज चाहिँ अलिअलि रोप्ने मेलो भयो, त्यही भएर खेततिर धान रोप्न जाँदैछु। अब गएर मम्मीलाई पठाउँछु कि मम्मीले फेरि जाऊ तिमी नै भन्नुहुन्छ कि, हेर्दै गर्नुहोला साथीहरू। अनि राति चाहिँ पानी आयो, फेरि त उस्तै छ दिन त, गर्मी छ। यता पनि रोपाइ हुँदै रहेछ छोरी मान्छेले। दुईजना मात्रै आउनुभएको? ए अनि यति रोपिसक्नुहुन्छ त आज? बिजोग छ। 5 बजिसक्यो, 5 बजिसक्यो। ए मम्मी घर जानु, पालो दिनु आएको म काट्छु। ल त साथीहरूमा चाहिँ आएँ अनि यति बिउ काटेँ, अघि पनि फ्यालिदिइसकेँ बिउ काटेँ। अब चाहिँ यहाँ मेलो थोरै छ, त्यही भएर गएको म चाहिँ निस्केको मेलोतिर। यत्रो डिल चाहिँ उक्लिनै सक्दिनँ हौ। अब बाँकी मेलो चाहिँ यति छ, म पनि रोप्छु।
यति रोपिसक्नु भएछ। ल त साथीहरू, एकैछिनमा रोपी पनि सक्यो, मेलो थोरै थियो। हजुर माथि कटेरोतिर लानु हो कि खोइ? यता त यो अस्ति रोपेको हरियो भइसक्यो, आज चाहिँ यता यो आलो आलो आली भएको चिनिहाल्छ नि मेलो। यता अस्ति रोपेको हरियो भइसक्यो, आज रोपेको यस्तो छ। यता यो माथि मकै भएकोदेखि तलतिरदेखि आज यति सबै आज रोप्नु भएछ। बिहान चाहिँ म बिउ काटेँ, बिउ काटेर स्कुल गइहालेँ अनि अहिले आएर पालो दिएको। अब चाहिँ मेलो पनि सक्यो। आज पनि पानी आइहालोस् है भगवान्, पानी आयो भने भोलि त मैजारो हुन्छ, तर मैजारो भए पनि म चाहिँ हुँदिनँ साथीहरू, किनकि तपाईँहरूलाई थाहा छँदैछ मैले चाहिँ नयाँ ड्युटी सुरु गरेको छु। त्यही भएर म चाहिँ बिहान मात्र हुन्छु, दिउँसो चाहिँ हुँदैन। अनि फेरि बेलुका आउँछु, 4:30तिर घर आइपुग्छु, अनि त्यस पछाडि हुन्छ। तर भोलि म 4:30तिर आइपुग्दा चाहिँ यहाँ त मैजारे भइसक्छ होला सायदै, पानी भयो भने। यस्तै छ आजको मेन रोपार उहाँ होइसिन्छ। आजको रोपाइ तपाईँले कस्तो भयो भनिस् मेन रोपारज्यू? ए अँ ल दिनुहोस् हजुरको प्रतिक्रिया दिनुहोस्। पर्खुटी हालिहालेँ।
आजको रोपाइ भनेको एकदम
अलिक साह्रो बोल्नु न। आएको भइगयो त।
आजको रोपाइ भनेको एकदम कठिनाइपूर्वक हाम्रो बित्यो।
घामले कतिको माया गर।
बेलुका बेलुका घामले माया गरो।
अस्ति पल्लो खेतको मै झारे त अलिअलि हल्का रमाइलो भइरहेको थियो, यसमा चाहिँ खतरा दमदार गरम भनेको साथीहरू के गर्ने, छुट्टिनु परिहाल्यो।
आई
म कता हुने भएँ, ऊ कता हुने भयो, त्यही भएर सरी।
हामीलाई विपद गरायो।
त्यो दाना नलाउनु न, तपाईँलाई फेरि पछि भाइले त्यही दानासँग टिपेर विचार गर,
माथि थियो
पछि तपाईँलाई पनि त्यही दानासँग भाँसेर फ्याल्ला। हामी लानु केही छैन होइन? ठुला चुले टोपी त यहीँ छोड्नु भएछ त।
लानु, तर भोलि बिहान आउनुहुन्छ, तर पानी पऱ्यो भने फेरि
तपाईँ धारा जाने कि नजाने?
नो, I'm no going. भोलि मात्रै जाने म त।
म चाहिँ के गरौँ हौ
भोलि मैजारे मनाउनु
अब, त्यो चाहिँ घरमा गएर थाहा हुने हो साथीहरू। म धारा जाऊँ कि नजाऊँ, जानु पनि मन लागिरहेछ। पानी लिनु त जानुपर्ने होला,
जानु नि, पानी लिएर त नुहाउनु।
म पनि नुहाउँदिनँ।
आफूलाई भोलि नुहाउनु हो, मैजारे मनाउनु हो।
खुट्टा पखाल्नै पाइएन, हिलो सरी चिप्लेर मरिन्छ होला हौ। कहाँबाट जाने?
यहाँ डोको छ अरे होइन?
डोको मम्मीले लानुभयो त?
यहाँ डोको छ भनेर आएको नि हामी यता।
कहाँ?
कहाँ? ए
त्यहाँको रित्तो चाहिँ मम्मीले लानुभएको। ल साथीहरू लाग्यो घरतिर। अब चाहिँ आजभोलि दिन यसरी नै बित्दैछ, काम छैन भनौँ भने पानी आएको थिएन र थिएन। अब चाहिँ अलिअलि पानी आएकोले अलिअलि भयो, भोलिदेखि त मैझारे पनि भइहाल्छ। सो हाम्रो काँक्रा चाहिँ यस्तो पो भइहाल्छ हौ, के भइरहेको हौ? यहीँनिर खल्पी लागेछ, अस्ति मकै भाँच्दा नि खल्पी लागेको थियो, हुँदा हुँदा अर्को नि खल्पी लागिहालेछ। काँक्रा सकिएछ नि खेतोमा। कति ठुलो हौ, भेटेँ मैले एउटा। कति ठुलो काँक्रा। तपाईँहरूलाई सुहाउने रहेछ। आयो।
मलाई आएन।
निक्कीलाई चाहिँ हजुर कलिलो काँक्रा खोजिन्छ। राम राम, यत्रो दुई धोक्रो धान बोक्नु सक्छौ? यो डोकोमा चाहिँ खै के बोकेको हो? दुईटा झन्टङ झन्टङ। हामी चाहिँ पानी लिनु गएको साथीहरू, खेतबाट आयौँ अनि आएर म चाहिँ खाजा खाएको थिइनँ नि त, अनि चाम्रे भात थिएछ अनि हतार हतार चाम्रे भात खाएर हिँडेको डोको बोकेर पानी लिनलाई।
खेतबाट आयौँ हामी।
मकै बोक्नु पनि यही ठाडो बाटो, पानी बोक्नु पनि यही ठाडो बाटो, टोइलेट जानु पनि यही ठाडो बाटो। गाह्रो छ। हुँदा हुँदा खोर्सानी टिप्नु धरी यही ठाडो बाटो। आज चाहिँ दिदीबहिनी भएर गएको पानी लिन पनि, उसले चाहिँ गिलेनमा बोक्छ, म चाहिँ डोकोमा बोतलमा बोक्ने हो,
बोक्ने
बोक्ने हो।
बोकिया छ।
अब गएर धारामा चिसो पानी खाने हो। होइन ठेला न लड्छु म, तिमी जस्तो छुइनँ त हौ। म त लडेँ भने त फर्सी जस्तो गुल्टिन्छु त।
लाखा।
तिमी पर्यौ काँक्रा, म परेँ फर्सी। तिमी अड्किन्छौ, म त गुल्टुङ गुल्टुङ पल्टिन्छु त। साथीहरू रात परिगयो, धारामा आज राति पानी परेकोले सबै खेत गयो। धान रोप्नु, धान रोपेर इलेउहरू सबै नुहाउन आएछ। धारा भिड थियो, त्यही भएर बल्ल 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 पानी भरेर घर फर्किँदै गरेको हामी चाहिँ। यति धेरै धारा भिड थियो क्या आज त। अझै आउँदै हुनुहुन्थ्यो, हामी चाहिँ हतार हतार पानी भरेर निस्केको। ल त साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। अरूभन्दा पनि साथीहरू हाम्रोमा चाहिँ पानी परेपछि लाइनले यस्तो धोका दिन्छ कि कुरै नगरौँ। पानी पऱ्यो कि लाइन गइहाल्छ। अनि हाम्रोतिर बत्ती नि छैन, अनि मेन कुरा हाम्रो नेट पनि चलेको छैन कि के भएको, नेटको सिग्नल अन हुन्छ नि त्यो, यस्तो त कस्तो के भन्छ हौ त्यसलाई, हो त्यस्तो बस्छ क्या हाम्रो नेटमा चाहिँ। त्यही भएर गाह्रो छ साथीहरू। भन्दै मुखै धुन बिर्सेँ हौ मैले त, अत्तालिएको नै। अन्त साथीहरू भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। भिडियो अन्तिमसम्म हेरेर आइदिनु भएकोमा धेरै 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 धन्यवाद। अझै अझै पनि यस्तै भिडियोहरू आउने नै छ, हेर्दै गर्नु होला, हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गर्दै जानु होला भन्दै भिडियो चाहिँ यहीँ एन्ड गरेँ। Bye bye.